म अहिले दशरथ रङ्गशाला स्थित कबड हलमा छु। कबड हलमा आज PMNC 2026 Nepal फलको फाइनलको सेकेन्ड डे हो। यहाँ दोस्रो दिनका खेलहरू आयोजना भर्खरै सुरु हुन लागेको छ। कबड हलको ढोका भर्खरै खुलेको छ। समर्थकहरू उच्च मात्रामा उपस्थित हुनुहुन्छ। लामो लाइन छ यहाँनिर, धेरै समयदेखि लाइन बसेको छौँ भनेर केही समर्थकहरूले दुखेसो पनि गरिरहनु भएको छ। यद्यपि क्रेजी समर्थकहरू आज आफ्नो टिमलाई उत्साह मोटिभेसन दिनको लागि चाहिँ यहाँ उपस्थित भएर लाइनमा लागेर खेलको पर्खाइमा हुनुहुन्छ। 2 बजी सुरु हुने भनिएको थियो फाइनल खेल, यद्यपि 3:30 हुँदाखेरि पनि भर्खरै मात्रै सुरु हुने स्थिति आइरहेको छ। यद्यपि नेपालमा पछिल्लो समय पब्जी मोबाइलको क्रेज बढ्दै जाँदाखेरि धेरै समर्थकहरू हुनुहुन्छ जसले चाहिँ पब्जी मोबाइल गेमिङ हेर्नुहुन्छ, जसले खेल्नुहुन्छ। PMNC को नेपालको अघिल्लो गेमहरू खेलेर पनि फाइनल खेल्नको लागि भौतिक रूपमै यहाँनिर उपस्थित भएर आइरहनु भएको छ। आज हामी समर्थकहरूसँग कुरा गर्नेछौँ, नेपालमा पब्जीको स्थिति कस्तो छ, महिलाहरूको उपस्थिति पब्जी मोबाइल गेमिङमा कस्तो छ लगायतका विषयमा चर्चा गर्नेछौँ।
रमाइलो लागिरहेछ, धेरैजना प्लेयरहरू देखेर रमाइलो लाग्यो। जे सबैजना आउनु भएको छ, रमाइलो लाग्यो। अनि घरबाट पनि सपोर्ट अहिले चाहिँ जे होस् PMNC जितेदेखि लिएर अब हाइटमा देखेर मान्छेहरूले जे होस् टाइम पास होइन, जे होस् राम्रो गेम हो, इन्भल्भमेन्ट हुनुपर्छ अनि नेसनल वाइज धेरै पोटेन्सियल छ टाइपको फिल भएको छ मलाई चाहिँ अहिले।
गेम खेलेर केही नै हुन्छ र भन्ने पनि एउटा पर्सपेक्टिभ चेन्ज हुन्छ यसो गर्दाखेरि होइन। अनि त्यसो भएर अहिले यो माहौल क्रिएट भएको एकदमै राम्रो हो सबैको लागि, हामी यङ्स्टरहरूको लागि अपर्च्युनिटी हो यसमा। अब आएको 2 घन्टा हुनलाई चाहिँ अल्छिन पाएन, अझै 3:30 4 भनेको छ, त्यो चाहिँ अलिक व्यवस्थित गर्नु पऱ्यो।
माहौल त एकदम क्रेजी हो, क्रेजी। ठिक छ, यतिको सपोर्ट हुनुपर्छ। जस्तै आफ्नो कन्ट्रीमा भइसकेपछि यतिको हामीले पनि सपोर्ट देखाउनु नर्मल कुरा नै हो। जे होस्
18देखि नै खेला हो। हेर्न त जबदेखि हाम्रो एलिमेन्ट्रिक्सहरू हुनुहुन्थ्यो नि पहिला इन्डिया जाँदाखेरको त्यतिखेरदेखिको टुर्नामेन्ट चाहिँ हेरेँ हो मैले। अब रिसेन्टली नेपालमा हुँदाखेरि चाहिँ लास्ट टाइम गएको भनेको 2022मा हो, त्यसपछि चाहिँ आएको छैन। आज लास्ट टाइम आएर फेरि अहिले आइरहेको छु। बिस्तारै अब अलिकति ग्रेजुअली जसरी मेन्स अब बोइजहरूको डेभलप भइरहेछ त्यसरी नै हामीलाई मलाई लाग्छ हाम्रो लेडिज ग्रुप अथवा गर्ल्सहरू पनि अगाडि आउनुहुन्छ इन कमिङ फ्युचर। अब अहिले तत्कालै नभने पनि नियर फ्युचरमा चाहिँ हामी हाम्रो गर्ल्सहरूलाई पनि अगाडि देख्छौँ, हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेको देख्नेछौँ।
हामीले PMNC पनि खेलेको, तर अब राउन्ड अफ 64बाट हामी निस्क्यौँ। त्यही हो, अब त्यही हो। योभन्दा अगाडि पालि चाहिँ ताल्चा साल्चा लगाइयो, अब त्यो त ठिक छ, अहिले चाहिँ म्यानेज छ पहिलाको भन्दा।
ए मेरो चाहिँ सबै फ्रेन्ड्सहरू पब्जी खेल्नुहुन्छ, उहाँलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। मैले चाहिँ धेरै चाहिँ हेरेको छैन होइन, एक दुईवटा गेम चाहिँ उनीहरूसँगै बसेर हेरिरहेको छु। मलाई चाहिँ रमाइलो लाग्यो, त्यो कारणले गर्दाखेरि यहाँ आएर रमाइलो हुन्छ भनेर चाहिँ आएको म चाहिँ। मेरो स्टुडेन्ट पनि एकदम इन्ट्रेस्ट लिने क्या, त्यो आफ्नो स्कुलमा पनि त्यस्तो गेमहरू होस् भन्ने चाहने होइन। अहिलेको युथहरूले चाहिँ एकदम बढी नै इन्ट्रेस्ट देखिरहेको छु मैले चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो हो, एकदमै राम्रो लाग्छ मलाई त। वुमेनहरू यो ई स्पोर्ट मात्र नभएर जताततै अगाडि बढेकै राम्रो लाग्छ होइन।
स्पोर्ट्स त मलाई राम्रो लाग्छ। स्पोर्ट्सको अहिलेको नेपालमा क्रेज नै धेरै राम्रो भइरहेको छ। म अहिले क्लास 7मा नै छु। यो क्रेज धेरै राम्रो लागिरहेको छ। यस्तै क्रेज अरू पनि टुर्नामेन्टमा, नेपालमा भएको टुर्नामेन्टमा भइरहोस् भन्न चाहन्छु।
प्रतियोगितामा सहभागी 16 टोलीलाई 10,000 अमेरिकी डलरको प्राइज पुल वितरण गरिनेछ। विजेताले $2,500 पाउनेछ। National championship PUBG mobile global ओपनको छनौट प्रतियोगिता हो। ग्लोबल ओपन पनि यही भदौ 31 देखि असोज 3 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। नेपालमा पब्जीका धेरै खेलाडी जन्मिए पनि राम्रा प्रतियोगिता नहुँदा खेलाडीलाई एक्सपोजर भने मिलेको छैन।
त्यस्तो खालको टुर्नामेन्टहरू नेपालमा भइराख्यो भने पब्जी मोबाइल अफिसियलहरूले पनि नेपालमा इन्भेस्ट गर्नु खोज्छ नि त। अब के भन्छ, अब त्यस्तो खालको अब टुर्नामेन्टहरू नै धेरै क्यान्सल भयो भने त अब उनीहरूले पनि इन्भेस्ट गर्नु अलिक अप्ठ्यारो हुन्छ नि त। त्यही भएर अब टुर्नामेन्टहरू चाहिँ जस अब गभर्मेन्टले पनि सपोर्ट गर्नु पऱ्यो त्यसमा। अब पछिको लागि चाहिँ अलिकति प्राइस पुलहरू धेरै बढाएर गरिदिए अलिक प्लेयरहरूको लागि पनि सोर्स अफ इन्कम अलिक हुन्थ्यो भन्ने हो।
अहिले हेर्दा चाहिँ अलिअलि भइरहेछ, अब बिस्तारै मन्त्रीले हेर्नुभयो भने चाहिँ राम्रै हुन्छ होला। हामी चाहिँ अब कोही बेला ऱ्यान्डमली भेटिरहेको हुन्छ, अनि अंश दाइले त्यो फेसबुकतिर रिल्स हाल्नुहुन्छ नि त, उहाँको कमेन्टबाट त्यसरी भेट भएर चाहिँ हामी एकजुट भएको थियौँ एकचोटि, अनि त्यही भएर यस्तै हामी क्वालिफायर पनि खेल्यौँ।
प्लेयरहरूले नि ग्राइन्ड गर्दैछन् बिस्तारै। अब एउटा मात्र टिम भयो अहिलेको लागि हाम्रो। अब मेबी नेक्स्ट टाइममा दुई तिनवटा टिम हुन्छन्, दुई तिनवटा टिम क्वालिफाई गरेर हाम्रो नेपाललाई चाहिँ नेसनलाई चाहिँ चिनाउँछन् भन्ने एउटा मान्यता छ, हामी आशा छ फ्यान्सहरूमा। अनि जे होस् उनीहरूले गरेको जुन ग्राइन्ड छ होइन, उनीहरूले गरेको मेहनत छ हाम्रो लागि, एउटा देशको लागि, एउटा टिमको लागि, फ्यान्सहरूको लागि। उनीहरूले चाहिँ त्यो खेर दिँदैन, जान दिँदैनन् जस्तो लाग्छ मलाई चाहिँ।
पब्जीका प्रतियोगिताहरू डिजिटल्ली धेरै समर्थकहरूले हेर्ने भए पनि भौतिक रूपमा उपस्थित भएर मात्रै कमै व्यक्तिहरूले हेर्ने गरेका छन्। यद्यपि दशरथ रङ्गशालामा आज यो जुन माहौल देखियो, यसले नेपालमा पब्जीको पोटेन्सियल र क्रेज दुवै धेरै भएको प्रमाणित गर्छ। किन भन्दा भर्खरै मात्रै नेपालको होरा ई स्पोर्ट्सले पब्जी वर्ल्ड कपमा हासिल गरेको 8औं स्थानले पनि नेपालमा पब्जी खेलाडीको महत्त्व र उपादेयतालाई दर्शाउँछ। सरकारले पनि यस्ता प्रतियोगितालाई सहयोग गर्ने हो भने नेपाली खेलाडीको क्षमतामा अझै वृद्धि हुनेछ। नेपाली खेलाडीहरू चाहन्छन् अझै धेरै एक्सपोजर पाऊँ र ग्लोबल स्टेजमा अझै टफ कम्पिटिसन दिन सकौँ।
अब नयाँ सरकार आयो केही हुन्छ भनेर सोचेको थियौँ नि त, तर त्यस्तो हुँदा नि त्यस्तो त्यो इन्टरनल कन्फ्लिक्टहरूले गर्दा आफ्नो अर्गनाइजेसन कन्फ्लिक्टले त्यो प्लेयरलाई हार्म गर्नु चाहिँ राम्रो लागेन मलाई। नेपालले त अहिले राम्रो गरेर आएको छ, भर्खरै होरा पनि गएर आयो, जितेर आयो, त्यो व्यर्थै भयो नि, धेरै हो नि त त्यो त। नेपालले त्यहाँ गयो त्यो स्टेजमा रिप्रेजेन्ट गर्नु नजान दिनु भनेको मलाई धेरै उ लाग्यो, नराम्रो लागेको थियो सबैले सुन्दा।
पिएमएनसी नेपाल फल 2026 पब्जी मोबाइलले आफै आयोजना गरेको प्रतियोगिता हो। यस्ता प्रतियोगिता नेपालका स्थानीय आयोजक, राष्ट्रिय खेलकुद परिषद र सरकारी संस्थाहरूले पनि आयोजना गरेर ग्रासरुटको डेभलपमेन्ट गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, काठमाडौँ।